नमस्कार साथीहरू, आज हामी नेपालको घुम्नै पर्ने 100वटा गन्तव्य मध्ये पूर्वी नेपालको खोटाङ भोजपुरमा अवस्थित रहेको मुन्धुम पदमार्गको मयुम हाँसपोखरीसम्मको भ्रमणमा छौँ। मुन्धुम पदमार्ग अहिले गुराँस र चिमल फुलेर पाखैभरि बाटैभरि रातम्य भएको छ। यो वसन्त ऋतुको समयमा जता हेरे पनि मुन्धुम पदमार्गभरि गुराँस र चिमलले ढकमक्क सजिएर रहेको छ। आज हामी तिनै दृश्यहरूको आनन्द लिँदै तपाईहरुलाई पनि देखाउनेछौँ र त्यहाँसम्म कसरी पुग्न सकिन्छ त्यो सम्पूर्ण जानकारीहरू पनि दिनेछौँ। मुन्धुम पदमार्ग नेपालको छुट्टै पहिचान बोकेको प्राकृतिक सौन्दर्यले भरिएको पदमार्ग हो। विभिन्न जात जातिको संस्कार संस्कृतिको आनन्दसँगै प्राकृतिक सौन्दर्यलाई निहाल्दै रम्दै पदयात्रा गर्न चाहनुहुनेहरूको लागि एक उत्कृष्ट गन्तव्य हो। मुन्धुम पदमार्ग प्रकृतिले दिएको नेपालको एक अनुपम उपहार हो। अहिलेको सिजनमा तपाईहरू मयुम हाँसपोखरीसम्म आइपुग्दा 16 प्रजातिको गुराँसको फुल, चिमलको फुल, चौरी, भेडा, गाई, भैँसी र स्थानीयहरूको रहनसहन हेर्न र अवलोकन गर्न पाइन्छ। यस मुन्धुम पदमार्ग तपाईहरू कसरी आउन सक्नुहुन्छ भने यदि तपाईहरू काठमाडौँबाट आउँदै हुनुहुन्छ भने खोटाङ जिल्लाको हलेसी दिक्तेल हुँदै खोटाङ र भोजपुरको सिमानामा रहेको ट्याम्के चखेवासम्म मध्य पहाडी लोकमार्गको यात्रा गरी आउन सक्नुहुन्छ र चखेवाबाट मुन्धुम पदमार्गको यात्रा गर्न सक्नुहुन्छ। भोजपुरबाट आउनुभयो भने साम्पाङचोक हुँदै सुन्तले डाँडा, बाखोर हुँदै चप्लेटी गैरा हुँदै पखुवा भन्ज्याङ हुँदै एक राते भएर मयुम हाँसपोखरीसम्म आउन सक्नुहुन्छ र यस ठाउँबाट तपाईहरू साल्पा सिलिचुङसम्म जान सक्नुहुन्छ। यो मुन्धुम पदमार्ग चाहिँ जुनै सिजनमा आउनुभयो भने पनि यहाँको छुट्टै विशेषता रहेको छ। अहिले चाहिँ गुराँस चिमलहरू, यहाँको भेडीको, चौडीको, घोडाको जनजीवनहरू तपाईहरूले अवलोकन गर्नु सक्नुहुन्छ भने असार, साउन, भदौ, असोजसम्म आउनुभयो भने चाहिँ तपाईहरूले विभिन्न प्रजातिको फुलहरू, विभिन्न हिम श्रृङ्खलाहरू साथै एकदमै धेरै ग्रिनरी तपाईहरूले अवलोकन गर्नु सक्नुहुन्छ। अब तपाईहरूलाई कुन सिजनमा बेस्ट लाग्छ त्यही सिजनमा आउनुहोस्। मलाई चाहिँ तर ग्रिनरी सिजनमा एकदमै रमाइलो लाग्छ मुन्धुम पदमार्ग चाहिँ अहिलेको सिजनमा भन्दा। दुइटै सिजन राम्रो त एकदमै राम्रो हुन्छ, आफ्नो आफ्नै छुट्टा छुट्टै विशेषता रहेको छ। तर तपाईहरू एकचोटि जसरी भए पनि मुन्धुम पदमार्ग चाहिँ आउनुहोस् भन्छु। अनि आजको भिडियो चाहिँ हाम्रो एकदमै रोचक र अरू बेलाभन्दा विशेष रहेको छ। कृपया भिडियोलाई अन्तिमसम्म पनि हेरेर साथ दिनुहोला। आउनुहोस्, अब चाहिँ भिडियोबाटै सुरु गरौँ है त।
हेलो, नमस्ते everyone, this is Panki Rai. Welcome to my YouTube channel, welcome to my new another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आजको हाम्रो यात्रा चाहिँ मुन्धुम पदमार्गमा रहेको मयुमसम्मको रहेको छ। अहिले चाहिँ हामी चखेवामा छौँ। अहिले चाहिँ बिहानको 6:30 भइसकेको छ। अब चाहिँ हामी यहाँनिर चिया खान्छौँ अनि खाजासाजा खान्छौँ, चाउचाउको सुपहरू। अनि त्यो खाइसकेपछि हाम्रो यात्रा सुरु गर्छौँ। आजको भिडियो चाहिँ एकदमै रमाइलो हुनेछ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हामीसित को को जाँदै हुनुहुन्छ, कसरी जान्छौँ, त्यो सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई देखाउँछौँ। कृपया हामीलाई हेरेर साथ दिनुहोला। आउनुहोस्, अब चाहिँ भिडियोबाटै सुरु गरौँ है त। हामी चाहिँ यही नमुना होटलमा बसेको थियौँ। यदि तपाईँहरूलाई बास बस्नको लागि होटलको नम्बर चाहियो भने यहाँनिर तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ। यहाँनिर चाहिँ नम्बर देख्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो बिहानको खाजा पाक्दैछ। हामी यो खाएर बाटो लाग्नेछौँ। यहाँनिर चिया, उता अन्डा अनि घाममा खानको लागि अर्ग्यानिक छ्याङ। Hello hello, good morning.
Good morning Panki भाइ,
Morning Panki bro.
हाम्रो दाइहरू चाहिँ खाजा खानु हुँदैछ। अब उहाँ चाहिँ विजय दाई हुनुहुन्छ, उहाँ जितेन दाई,
नमस्कार। पङ्की भाइको YouTube च्यानलमा
Good morning Panki भाइ।
आबद्ध हुनुभएको सबैजनालाई।
यता चाहिँ हाम्रो दाई हुनुहुन्छ, बाजे हुनुहुन्छ, अनि हाम्रो नानाहरू हुनुहुन्छ यतापट्टि। अनि यतापट्टि चाहिँ हाम्रो सास बुबु, भैरव बुबु हुनुहुन्छ। हामी 9 जनाको टिम चाहिँ जाँदैछौँ। त्यो दृश्यहरू चाहिँ अब तपाईँहरूलाई जाँदा जाँदै देखाउँछु। अहिले चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ।
अहिले चाहिँ हामी पहिलो बिसाउनीमा पुग्नै लागिसकेको छौँ। चखेबाट हिँडेको करिब 15 मिनट जति भइसकेको छ। अनि हाम्रो दाइहरू चाहिँ अगाडि अगाडि गएर बसिसक्नुभएको छ त्यो बिसाउनीमा। अहिले चाहिँ हामी पहिलो बिसाउनीमा आइसकेको छौँ। हाम्रो ए ग्रेडको टोलीहरू यता हुनुहुन्छ। दाइ, अहिलेसम्मको यात्रा कस्तो भइरहेछ त तपाईँलाई?
हजुर, अहिले त भर्खर 1 किलोमिटर हिँडेको छौँ, एकदम रमाइलो भइरहेछ। अगाडि पनि रमाइलो हुनेछ। भाइहरूसँग हिँड्नु पाउँदाखेरि त्यसै पनि रमाइलो हुने भइहाल्यो नि।
अहिले चाहिँ हामी कालुमान गुरुङ स्मृति शहीद पार्क आइसकेको छौँ। अनि यहाँनिर चाहिँ तपाईँहरू चखिया आउँदै हुनुहुन्छ भने पनि आउनु सक्नुहुन्छ। यो मध्य पहाडी लोकमार्ग थोरै मासतिर रहेको छ। यहाँनिर चाहिँ एकदमै राम्रो राम्रो सल्लाहको रुखहरू थियो। यो चाहिँ मर्नु थालेछ, सायद ग्लोबल वार्मिङको कारणले होला, नत्र यहाँ एकदमै सुन्दर देखिन्थ्यो। आजको वेदर चाहिँ त्यस्तो क्लियर छैन, हुस्सु लागेर, त्यही भएर प्रष्टसँग क्लियर देख्नु सकिँदैन। यो ट्रेलमा चाहिँ तपाईँहरू जो कोही पनि आउनु सक्नुहुन्छ। 10 वर्षदेखि 70 वर्षको मान्छेहरू आनन्दसँगले यो ट्रेलमा चाहिँ आउनु सक्नुहुन्छ। त्यस्तो धेरै उकालो ओह्रालो पनि छैन। ठाउँ ठाउँमा बिसाउनको लागि बिसाउने ठाउँहरू ढुङ्गाको बनाइदिनु भएको छ। अहिले चाहिँ हामी हाम्रो सेकेन्ड बिसाउनीमा पुग्नै लाग्यौँ।
पुलै थिएन हामी मेचीमा नि माईमा पनि तल त्यसरी हिँडेर गएको।
अहिले चाहिँ हामी जुरे डाँडा पुग्नै लागेको छौँ। करिब हामी चखेबाट 20 मिनट जति हिँड्यौँ होला। त्यत्तिको यात्रा गरिसकेपछि हामी यहाँ जुरे डाँडा भन्ने ठाउँमा आइपुग्छौँ। यो जुरे डाँडाको नामाकरण चाहिँ कसरी गर्नुभएको भनेदेखि पहिलेको पुर्खाहरूले यो डाँडा चाहिँ गोरुको जस्तो जुर भएर यसको नाम चाहिँ जुरे डाँडा राखिदिनु भएको रे भन्नुहुन्छ यहाँको स्थानीय बासिन्दाहरू। यो जुरे डाँडामा आइसकेपछि चाहिँ यहाँनिर एउटा ढुङ्गाको ठाटी चौतारा पनि एकदमै राम्रो बनाइदिनु भएको छ। साथै यो जुरे डाँडामा आइसकेपछि यहाँ पानी तपाईँहरूले बोक्नु भएको छैन र एकदमै धेरै प्यास लाग्यो भने यहाँनिर तपाईँहरूले लेफ्ट साइडमा देख्न सक्नुहुन्छ है। यहाँनिर छ पानीको स्रोत। पानी चाहिँ यो मुन्दुम ट्रेलको बाटोमा जहाँ पाए त्यहीँ पाइँदैन। अहिले चाहिँ हामी 2662 मिटरको उचाइमा दलसिँगे आइसकेको छौँ। अनि यहाँनिर चाहिँ तपाईँहरूले मलुवा पोखरी पनि देख्न सक्नुहुन्छ, वाबुको सेपमा देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी मलुवा पोखरीमा आइसकेपछि थोरै थोरै थाकिसकेको छौँ। म्याप बोर्ड थियो, अब यहाँको इन्फर्मेसन थोरै दिने खालको बोर्ड थियो, तर मान्छेहरूले हेर्नुहोस् है यहाँनिर भत्काएर चुटाइदिनु भएछ क्या। यो यस्तो दह्रो बनाएको पनि अब के भन्ने, कसलाई के भन्ने। चिमालहरू थोरै थोरै फुलेको देख्न थालिसकेको छौँ। अनि यहाँनिर चाहिँ ढुङ्गाको बस्ने पनि बनाइदिनु भएको छ। हाम्रो साथीले चाहिँ फोहोर टिप्दै हुनुहुन्छ। हामी चाहिँ जाँदाखेरि प्रायः जसो बाटोमा देखेको फोहोरहरू टिप्दै डस्टबिनमा लाउँदै पनि जाने गर्छौँ। त्यो चाहिँ हामी सबैले गर्नु पनि पर्छ र तपाईँहरू यदि बाटो हिँड्दै हुनुहुन्छ भने जथाभावी फोहोर पनि नगरिदिनु होला। यो ट्रेललाई हामीले नै हो राम्रो बनाउने, सरी सफा राख्ने। आफूले खाएको कुराहरू चाहिँ सबै आफूले डस्टबिनमा लगाइदिनु होला। जथाभावी मान्छेहरूले चाहिँ बोतलहरू पनि फुटाउनेर फ्याल्नुहुन्छ, यसो नगरिदिनु होला। हामी चाहिँ अब यो टिपेर कसैको हात खुट्टा नकाटोस्, यो ट्रेल पनि राम्रो होस् भनेर हामीले टिपेर अब यो डस्टबिनमा लगाइदिँदैछौँ। अहिले चाहिँ हामी मेरुङको मुनतिर सापसुधापको थोरै मासतिर आइसकेको छौँ। यहाँबाट चाहिँ एकदमै धेरै गुराँस चिमलहरू फुलेको देख्न सकिन्छ। अबको हामी 3-4 घन्टापछि चाहिँ हामी धोद्रे पुग्नेछौँ। अनि विभिन्न संस्कार संस्कृतिको आनन्दसँगै तपाईँहरू यदि रम्न चाहनुहुन्छ भने चाहिँ मुन्दुम पदमार्ग आउनु सक्नुहुन्छ। यो चाहिँ एकदमै राम्रो ट्रेल रहेको छ। यहाँ चाहिँ 10 वर्षदेखि 70 वर्षको मान्छेहरू मजाले आउनु सक्नुहुन्छ इजिली। चाहिँ हामी दलसिँगे पुग्नै लाग्यौँ। यसलाई चाहिँ दलसिँगे पनि भन्छ। यहाँनिर चाहिँ गुराँसहरू एकदमै धेरै चिमालहरू फुलेको दृश्यहरू देख्न सक्नुहुन्छ। पाखैभरि रात जम्मै रहेको छ। अहिले चाहिँ हामी दलसिँगे आइसकेको छौँ। अनि यहाँनिर चाहिँ पाखैभरि तपाईँहरूले चिमालहरू फुलेको देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ एउटा वाबुको सेपमा बनाइएको छ, दामी छ। अब यहाँनिर हामी केही बेर बिसाउनेछौँ अनि फेरि हाम्रो गन्तव्यतर्फ लाग्नेछौँ। यहाँनिर चाहिँ वस्तुहरू पनि चरिरहेको देख्न सक्नुहुन्छ। यसको हाइट चाहिँ 2750 मिटर रहेको छ। अब हामी यहाँबाट चाहिँ 5 किलोमिटरमा धोद्रे पुग्न सक्छौँ।
बतासेको जिन्दगी लाउन यार, नाच्नु पर्यो एकताल।
कसरी गरौँ म तिम्रो जवानी यसै बित्यो कि जिन्दगी। हल्लारे बनेर हल्लारे दाइ।
पानीको व्यवस्था त गर्नु पर्यो नि होइन।
अहिले चाहिँ हामी दलसिँगेमा आएपछि खाजा खाँदैछौँ हामीले। अब यस्तै बोक्नु सजिलो हुन्छ अनि यस्तै खाँदैछौँ।
पानी हाल्छ हौ।
चाहिँ बिस्तारै बिस्तारै भेडाहरू चाहिँ माथि लेकतिर लाँदै हुनुहुन्छ। सो तपाईँहरूले यहाँनिर चाहिँ भेडा देख्न सक्नुहुन्छ अनि यहाँनिर भेडी गोठ पनि रहेको छ। भेडाको सेक्युरिटीको लागि कुकुर पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
कतिजना छौ तिमी?
कतिवटा भेडा छ भाइ यहाँ? 200। कहाँबाट लिएको?
भुइँपा नेर्पा।
ए मा यो भेडा कहाँ लानुभएको तपाईँहरूले?
अब चराउनु।
ए भाइ अब चराउनु कहाँ लाने हो? जङ्गलभित्र। यहाँ लिएको कति भयो? टन्नै। दुईजनाले मात्र हेर्ने हो?
साथीहरू घर गइरहेछ।
ए अब चाहिँ ठिक्क चराउने लाने बेला भएछ भेडाहरू। आमा र भाइले चराउनको लागि लाँदै हुनुहुन्छ। एकदमै धेरै भेडा देख्न सक्नुहुन्छ। वाउ, केही गर्दैन, केही गर्दैन दिदी, हान्दैन। भेडाको पाठाहरू चाहिँ यहीँ राख्नु हुने रहेछ। कति फिताङ भयो बुबु यो? कति फिताङ?
कि त त्यसरी त आउँदैन दाजु।
यो मुन्धुम ट्रेलमा तपाईँहरू चैतको अन्तिम हप्तादेखि वैशाखको पहिलो दोस्रो हप्तासम्म आउनुभयो भने चाहिँ लटरम्मै चिमालहरू फुलिरहेको पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ हामी तिनथुम्की आइसकेको छौँ। अहिले चाहिँ गलेर हल्का इनर्जी लस भइसकेको छ। अब एकछिन परतिर गएर हामी बिसाउँछौँ, रेस्ट गर्छौँ। एकै ठाउँमा विभिन्न प्रजातिको चिमलहरू फुलिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ फुलै फुलको बाटो। यो ट्रेल तपाईँहरू आउनुभयो भने चाहिँ तपाईँहरूलाई गलेको थाकेको महसुस नै हुँदैन क्या। अब अहिलेको सिजनमा चाहिँ गुराँसहरू एकदमै फुलेको हुन्छ, टुवालो लागे पनि अब धेरै टाढो टाढो चाहिँ मजाले देख्न सकिँदैन। बिहान बिहान चाहिँ हिमालहरू पनि देख्न सकिन्छ। भदौ असोजतिर आउनुभयो भने चाहिँ ग्रिनरी एकदमै धेरै देख्न सक्नुहुन्छ। चैत वैशाखको समय चाहिँ गुराँस चिमलहरू देख्न सक्नुहुन्छ। गुराँस भन्दा पनि धेरै जसो चाहिँ यहाँ विभिन्न प्रजातिको चिमलहरू देख्न सकिन्छ। यो ट्रेल त यस्तो राम्रो छ कि त्यही भएर होला सायद हाम्रो नेपाल सरकारले नेपालको घुम्नै पर्ने 100वटा गन्तव्यमध्ये यो एउटा पनि नामाङ्कित गर्नुभएको छ मुन्धुम ट्रेललाई। तपाईँहरू पनि एकचोटि आउनु सक्नुहुन्छ। अति बबाल छ, यहाँ आयो भने तपाईँहरूलाई रिग्रेट हुँदैन, लाइफ टाइम मेमोरी चाहिँ रहन्छ साथीहरू। अहिले चाहिँ हामी तिनथुम्की र धोद्रेको बिचमा आइसकेको छौँ। अनि मेरो ब्याकग्राउन्डमा चाहिँ तपाईँहरूले एकदमै धेरै चिमलहरू फुलेको देख्न सक्नुहुन्छ। साथै यहाँ आइसकेपछि चाहिँ लहरे माने पनि देख्न सक्नुहुन्छ। यो मुन्धुम ट्रेल बनाउँदाखेरि अब हुन्छ नि कसैको आस्थाहरूको केन्द्रको केही छ भनेदेखि त्यसलाई चाहिँ जगेर्ना गरेर राख्नुभएको छ, त्यो चाहिँ एकदमै राम्रो कुरा हो। यो फेरि लहरे माने चाहिँ कहिलेदेखिको हो एक्ज्याक्टली कसैलाई पनि थाहा छैन क्या, जे होस् युगौँ युगदेखिको हो भन्ने भन्नुहुन्छ यहाँको स्थानीय बासिन्दाहरूले, उहाँहरूलाई पनि कसैलाई पनि थाहा छैन। यहाँ आइसकेपछि चाहिँ तपाईँहरूले साउन भदौमा आउनुभयो भने चाहिँ यो मेरो ब्याकग्राउन्ड छ नि, यहाँ चाहिँ तपाईँहरूले चोयु, मकालु, लोप्चे लगायतका विभिन्न हिम श्रृङ्खलाहरू पनि देख्न सक्नुहुन्छ। अनि साथै ग्रिनरी ग्रिनरी हुन्छ त्यो टाइममा। मैले त्यतिखेरको भिडियो चाहिँ पहिले पनि बनाएर मेरो युट्युब च्यानलमा अपलोड गरिसकेको छु, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। अहिले चाहिँ चिमलको सिजन भएकोले चिमलै चिमल मात्र देख्न सक्नुहुन्छ जताततै। धरतीको स्वर्गको टुक्रा भन्ने र सुन्नुभएको होला नि, हो त्यो त्यही मध्येको एउटा टुक्रा चाहिँ हाम्रो मुन्धुम ट्रेलमा पनि पर्न सफल रहेको छ है साथीहरू। यहाँनिर चाहिँ तपाईँहरूले घोडाहरू चरिरहेको पनि देख्न सक्नुहुन्छ। यो ट्रेलमा चाहिँ घोडा भेडाहरू चाहिँ एकदमै धेरै पाइन्छ। कति असम ठाउँमा घोडाहरू चरिरहेको छ है। Wow, what amazing. यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ स्वर्ग जाने बाटो जस्तो, यो चाहिँ स्वर्गद्वारी जाने बाटो जस्तो एकदमै सुन्दर बाटो। यो बाटो देखिरहँदा चाहिँ कसम जो कोहीलाई पनि यहाँ फोटो खिच्नु भिडियो खिच्नु मनपर्छ क्या, त्यस्तो सुन्दर बाटो छ। यो मुन्धुम ट्रेलको बाटो हिँडिरहँदाखेरि चाहिँ कस्तो हुन्छ भने तपाईँहरूले गुराँस चिमलहरू हेर्दिन भन्दा पनि जबरजस्ती हेर्नुपर्छ क्या, त्यस्तो धेरै छ क्या। हेर्नु न मेरो ब्याकग्राउन्डमा कस्तो धेरै छ है, रातम्मै फुलेर आमामामा कसम यहीँ बसौँ बसौँ के, जहाँ पनि त्यस्तै छ, जहाँ देख्यो त्यहीँ यहीँ बसौँ बसौँ टाइपको दृश्यहरू देख्न सकिन्छ। यो चिमल चाहिँ कस्तो हुन्छ भने फुलेपछि यस्तो खतरा फुल्छ कि लटरम्मै क्या, एउटै बोटमा हेर्नु यस्तो खतरा फुलेको छ, त्यही खतरा फुल्छ क्या लटरम्मै, हेरौँ हेरौँ लाग्ने खालको। अब चाहिँ हामी धोद्रे पुग्नै लाग्यौँ, त्यहाँ गएर चाहिँ हामी अब खाना खाजा के छ त्यो खान्छौँ। फाइनल्ली हामीहरू चाहिँ धोद्रे आइसकेको छौँ। यसलाई चाहिँ धोद्रे देउराली भनेर पनि चिनिन्छ। यो एकदमै सुन्दर ठाउँ रहेको छ। यो धोद्रेलाई चाहिँ गुराँसले ढकमक्क घेरेर राखेको छ। त अब यहाँनिर चाहिँ खाना र बास बस्नको लागि पनि केही गोठिस्टेहरू पनि रहेको छ। तपाईँहरू यदि कतैबाट आउँदै हुनुहुन्छ भने यहाँनिर चाहिँ खाजा र खाना बास बस्नको लागि पनि उपलब्ध छ। म तपाईँहरूलाई नम्बर पनि त्यहाँको यहाँ छोडिदिनेछु, तपाईँहरूले तलबाट आउँदै हुनुहुन्छ भने कन्ट्याक्ट गरेर अगाडि नै खाजा खाना पकाइ माग्न सक्नुहुन्छ। यो धोद्रे देउरालीमा चाहिँ एउटा घर थपिएछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। पहिलेतिर चाहिँ यो घर बनेको थिएन, अहिले चाहिँ रिसेन्टली बनिसकेछ। अहिले चाहिँ धोद्रे देउरालीलाई चाहिँ गुराँसले ढकमक्क चारैतिर ढाकेर राखेको रहेछ। यो धोद्रे चाहिँ हाम्रो खोटाङ जिल्ला अन्तर्गत नै रहेको छ। यो धोद्रे चाहिँ हाम्रो खोटाङ जिल्लाको केपिलास गाउँपालिका अन्तर्गत रहेको छ। यो धोद्रेमा चाहिँ गुराँस चारैतिर ढकमक्क फुलेको देख्न सक्नुहुन्छ। यो धोद्रेको सुन्दरतामाथि अझ धेरै सुन्दरता थपिदिएको रहेछ यो गुराँसको फुलहरूले। यहाँनिर चाहिँ तपाईँहरू आउनुभयो भने खाजा खाना र बास पनि बस्नु सक्नुहुन्छ। पछिल्लो समय यहाँनिर चाहिँ घर पनि एउटा बनेछ। तपाईँहरूको लागि म यहाँको नम्बर पनि राखिदिन्छु। यहाँ खानेरी खाजा खाना पाउँछ त्यो ठाउँको, ताकि तपाईँहरू आउँदाखेरि तलैबाट म आउँदैछु, मेरो लागि खाना रेडी गरिदिनुहोस्, हामी यतिजना आउँदैछौँ भनेर, अनि यहाँ आउनुसाथ खाना खानु पाउनुभयो भने त्यो पनि एकदमै राम्रो कुरा हो नि त। सो होइन, म तपाईँहरूको लागि यहाँको नम्बर पनि डिस्क्रिप्सनमा राखिदिन्छु है त साथीहरू। मुन्धुम पदमार्गको यो चाहिँ सुन्दर ठाउँहरूमध्येको यो पनि एउटा सुन्दर ठाउँ रहेको छ। मुन्धुम गोस्ट स्टे मयुमको यदि तपाईँहरूलाई फोन नम्बर चाहिएमा चाहिँ यो नम्बरमा तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ है। अब चाहिँ हाम्रो बिहानको खाना खाने टाइम भइसकेको छ। तपाईँहरूको यहाँ कन्ट्याक्ट नम्बर चाहिँ भनिदिनु न, ल भनिदिनुहोस् त नम्बर चाहिँ।
मेरो नम्बर 9840
हजुर हजुर
68 28 42।
हजुर 98 40 68 28 40 मा 42।
हजुर, होइन 42। हजुर,
फेरि एकचोटि भनिदिनुहोस् न त।
98 40 68 28 42।
हजुर हजुर 42। अनि यो यहाँ चाहिँ खाना र बस्नु पाउँछ है आन्टी?
हजुर
अगाडि नै फोन गर्नुभयो भने को को आउनुहुन्छ उहाँहरूले
हजुर, तपाईँहरूलाई पहिल्यै भन्नुभयो भने हामीले पनि एकदम हतार हुँदैन होइन।
खानाहरू बनाइदिएर हजुर रेडी गरेर राखिदिनुहुन्छ।
अब जस्तो भन्नुहुन्छ अब त्यस्तै खाना त बनाइदिनु पऱ्यो नि।
हजुर
आज जस्तो ऊ हुँदैन, आज चाहिँ फेरि यता अलिक काम छ र अलिक बिजी भयौँ होइन।
ए हजुर हजुर, केही छैन, ठिक छ।
म त उता पो काम गरेँ नि।
अनि यहाँ खानाहरू चाहिँ कसरी छ बसेको र खाएको?
अब मासु भात चाहिँ त्यसरी 500 नै छ बाबु।
हजुर, बसेर खाएको एकचोटिको।
अनि हजुर हजुर, एकजना बराबर।
ए सादा?
अनि सादा बेलुका बस्नेलाई 350 छ।
हजुर हस्
अब सादामा त के त्यो कल्टाकुल्टु गरिन्छ होइन।
हजुर
मासु चाहिँ अब महँगै पनि छ, फेरि चामलै महँगो के अहिलेको उसमा।
ए हजुर हजुर
एक रात सुतेको एकजना बराबर 50 रुपियाँ हो।
ए हजुर हजुर।
50। अब के गर्नु।
अहिले चाहिँ दिउँसोको 1:48 गइसकेको छ। हामीले चाहिँ धोद्रेमा खाना खायौँ। अब फेरि हामी मयुमतर्फ लाग्दैछौँ। यहाँ आइसकेपछि चाहिँ अलिक चिसो चिसो भयो तलभन्दा। यहाँ एकदमै मिठो खाना खानु पाइयो। यहाँको नम्बर पनि तपाईँहरूले देखिसक्नुभयो। यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने त्यो अगाडि जुन त्यो आन्टीले भन्नुभएको थियो फोन नम्बर, त्यो नम्बरमा कन्ट्र्याक्ट गरेर यहाँ खानाहरू र बासको लागि भन्नु सक्नुहुन्छ अगाडि नै। यो चाहिँ माउबाट हराएछ अनि पर ब्या ब्या गर्दैछ। चाहिँ आइपुग्यो यसको माउ भएको ठाउँ। हाम्रो डेस्टिनेसन चाहिँ यो देखिएकोदेखि पल्लो डाँडा रहेको छ। अबको करिब 2-3 घन्टामा चाहिँ हामी त्यहाँ पुग्नेछौँ। अहिले चाहिँ हामी खोटाङ र भोजपुरको सिमाना बनाएको ठाउँ आयौँ। यो ढुङ्गाको उँधोदेखि चाहिँ भोजपुर रहेको छ भने यो ट्रेल चाहिँ खोटाङमा रहेको छ। अहिले चाहिँ हामी जलजले सिमसार क्षेत्र नजिक आइसकेको छौँ। यहाँ पनि पाखैभरि रातम्मै चिमल गुराँस फुलेको देख्न सक्नुहुन्छ। अनि मेरो साथमा चाहिँ अगाडि अगाडि विजय दाई हुनुहुन्छ। दाजुभाइको यात्रा एकदमै रमाइलो चलिरहेको छ। वाह, what amazing, अति सुन्दर। यहाँ हेर्नुहोस् है, यो चाहिँ बोलाउँदै आउने खालको गोरुहरू रहेछ। यहाँ जलजले सिमसार क्षेत्रमा आएपछि चाहिँ यताबाट बोलाउँदै हुनुहुन्छ। यो गोरुहरू चाहिँ सुई सुई आउँदैछ। अहिले चाहिँ म जलजले सिमसार क्षेत्रमा आइसकेको छु। अनि यहाँनिर चाहिँ एकदमै धेरै रातम्मै चिमलहरू फुलेको मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। साथै यहाँनिर चाहिँ सिमसार क्षेत्र पनि रहेको छ र यहाँनिर चाहिँ पानीको स्रोतहरू पनि रहेको छ। अबको हामी 1-1.5 घन्टामा चाहिँ हाम्रो मेन डेस्टिनेसन मयुममा पुग्नेछौँ। अनि आजको बास चाहिँ हाम्रो त्यहीँ हुनेछ। भिडियो तपाईँहरूलाई कस्तो लाग्दैछ प्रतिक्रिया पनि दिँदै गर्नुहोला तल कमेन्टमा। मलाई चाहिँ यो बाटो हिँडिरहँदा, यहाँ भ्लग बनाइरहँदा एकदमै आनन्दित महसुस भइरहेको छ। अब फेरि यहाँ एकछिन बिसाइयो, यो खिच्यो, अब फेरि म हाम्रो गन्तव्यतर्फ लाग्दैछु।
जाम जाम मेरो भाइ जाम।
जाम्दा अहिले चाहिँ हामीले यो जलजले डाँडामा फोटो भिडियो खिचिसक्यौँ। अब हामी फेरि हाम्रो गन्तव्यतर्फ लाग्दैछौँ। अहिले चाहिँ हामी माथिम डाँडाको मुनितिर आइसकेको छौँ। यो चाहिँ भेडीगोठ हो। यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ भेडालाई कम्पाउन्ड बारेको।
के बार हो? बिहिबार है।
साल्पा पुगेर आउनुभएको तपाईँहरू चाहिँ?
जाँदैछ अगाडि उको
अहिले चाहिँ हामी मयुमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा मयुको फाँटहरू अनि यहाँनिर चाहिँ घोडा च्याङ्राहरू चरिरहेको दृश्यहरू पनि देख्न सक्नुहुन्छ। साथै तलतिर चाहिँ गुराँसहरू फुलेर ढकमक्क भएको देख्न सक्नुहुन्छ। आज चाहिँ त्यति मजाले दिन खुलेको छैन, सो त्यस्तो क्लियर चाहिँ देखिन सकेको छैन, त्यही पनि एकदमै असम देखिरहेको छ। माथि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ ढुङ्गेमाथि एउटा माने बनाइएको छ। अहिले चाहिँ 4:30 भइसकेको छ। अबको हामी आधी घन्टामा पुग्नेछौँ हाम्रो मेन डेस्टिनेसनमा। अहिले चाहिँ अब साँझ पनि परिसकेको छ, हामी हाम्रो वासस्थानमा पुग्नै लाग्यौँ। यहाँनिर चाहिँ हाँस पोखरी पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले आजको हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। ठ्याक्क पानी पनि पर्नु सुरु भइसकेको छ। हामीलाई पानीले पनि स्वागत गरेको छ है आज चाहिँ साथीहरू। हामी चाहिँ अहिले आइसक्यौँ। आजको हाम्रो बस्ने ठाउँ चाहिँ यहीँ है दाइहरूकोमा। Hello, good morning from Mayum. अहिले चाहिँ हामी भर्खरै उठेको अनि सबैजनाले यहाँ चिया खाँदै हुनुहुन्छ। नाना गुड मर्निङ, हबिबी गुड मर्निङ।
Good morning.
ल हाम्रो चिया पनि आइसकेको छ। जेन दाई good morning.
Good morning bro.
इस हाम्रो कफी आइसकेको छ है। हिजो पानी परेकोले आज झन् धुम्म भएको छ। अहिले बिहान केही खुलेको छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ पारीतिर चाहिँ गुराँसहरू एकदमै धेरै फुलेर ढक्कमक्क। यो चाहिँ ढुङ्गा खर्के हो। यहाँबाट चाहिँ दिन खुलेको बेला एकदमै प्रष्टसँग विभिन्न हिम श्रृङ्खलाहरू देख्न सकिन्थ्यो। आज चाहिँ अब दिन पनि खुलेको छैन, सो हामीले हिमाल चाहिँ देख्न सकिँदैन। त्यही पनि हामी जहाँबाट हिमाल देखिन्थ्यो त्यो ठाउँमा चाहिँ जाँदैछौँ। दाईहरू अगाडि अगाडि हुनुहुन्छ। अहिले चाहिँ हामी ढुङ्गा खर्केबाट घोडेटार आइपुगिसकेको छौँ। यहाँ यो देखेको जति पनि डाँडा छ यसलाई चाहिँ ढुङ्गा खर्के भन्छ। अनि त्यो माथि देखेको डाँडालाई चाहिँ साउन्ने डाँडा भन्छ। त्यहाँबाट नि एकदमै दामी दामी भ्युजहरू देख्न सकिन्छ दिन खुलेको बेला। यहाँबाट चाहिँ अलिकति सिलिजुङ डाँडा पनि देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले यो डाँडाबाट देखिने सबै दृश्यहरू तपाईँहरूलाई देखाइसक्यौँ, फोटो भिडियो पनि खिचिसक्यौँ। अब चाहिँ हामी यहाँ माथिको डाँडामा जाँदैछौँ। म चाहिँ अहिले हिजो हामी बसेको ठाउँदेखि थोरै मासतिरको डाँडामा छु अनि अरू साथीभाइहरू चाहिँ अगाडि गइसक्नुभयो। मलाई चाहिँ फेरि यस्तो नेचरतिर घुम्नुको लागि एकदमै रमाइलो फिल हुन्छ क्या, पिस अनि आनन्दित महसुस हुन्छ। तपाईँहरू पनि घुम्नु आउनुहोस्, ट्राभल गर्नुहोस्, दिमाग पनि एकदमै फ्रेस हुन्छ। धेरै पैसा कमाएर मात्र नबस्नुहोस्, एक बारको जिन्दगी हो, थोरै थोरै कमाएको पैसा बचाउनुहोस्, वर्षमा एक दुईचोटि घुम्नको लागि आउनुहोस्। अहिले चाहिँ हामीहरू डाँडा खर्कको सबैभन्दा माथि छौँ। हामी बसेको चाहिँ यहाँनिर तलतिर हो। यहाँबाट चाहिँ एकदमै बवाल बवाल भ्युजहरू, एकदमै राम्रो राम्रो दृश्यहरू देख्न सक्नुहुन्छ। जो कोही तपाईँहरू आउनुभयो भने नि यहाँनिर चाहिँ मक्ख हुनुहुन्छ, मन्त्रमुग्ध हुनुहुन्छ। एकदमै बवाल भ्यू छ, हेर्नुहोस् न। पर पर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ माथिम डाँडाको दृश्यहरू। यो पर पर देखिने दृश्यहरू सबै माथिम डाँडा हो। अनि यहाँबाट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा हाँस पोखरी एकदमै बवाल सुन्दर देखेको छ। तपाईँहरू पनि एकचोटि मयुम चाहिँ आउनुहोस्, त्यस्तो दृश्यहरू हेर्नुको लागि आउनुहोस् है त साथीहरू।
दुर्गा दाईहरूको गोठमा रहेको छुर्पी, यदि तपाईँहरूलाई छुर्पी चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ यहाँ दुर्गा दाईलाई। अहिले चाहिँ हामी डाँडा खर्कमा दुर्गा दाईकोमा छौँ। अनि दुर्गा दाईहरूकोमा चाहिँ यो चमर भेट्यो, भालेपोथी चमर। यो चाहिँ अलिक रेयर चमर। अनि यो चाहिँ हाम्रो राईहरूको फ्ल्याग। अनि यो ब्याग, यसको नाम चाहिँ एक्ज्याक्टली के भन्छ थाहा छैन। यो चाहिँ हाम्रो किराँत कल्चरको रिलेटेड कुराहरू हो। अब के के काम हो भनेर यो चाहिँ साकेला नाच्दा, अब हुइलुङ हान्दा, उधौली उभौलीमा चाहिन्छ। यो फ्ल्याग त हाम्रो राईहरूको भइहाल्यो। अनि यसको बाट नि हामीले फोटो भिडियो गरिरहेको छौँ। यो पछाडि चाहिँ साउनेको फाँटहरू, अनि यहाँ मुनि चाहिँ हाँस पोखरी रहेको छ। गुराँसहरू लटरम्म फुलेको देख्न सक्नुहुन्छ। अहिले चाहिँ अब हामी हाँस पोखरीतर्फ जाँदैछौँ। अहिले चाहिँ हामीहरूले हाँस पोखरीको भ्यू चाहिँ हेरिरहेको छौँ। यहाँबाट चाहिँ एकदमै बवाल देखिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी हाँस पोखरीमा आइसकेको छौँ। यो हाँस पोखरी चाहिँ परापूर्वकालमा चाहिँ यो भेगको मान्छेहरूको, खोटाङ र भोजपुरको भेगको मान्छेहरूको हन्टिङ एरिया हो रे यहाँको स्थानीय बासिन्दाहरूले भन्नुहुन्थ्यो। पहिले चाहिँ यहाँ पानी खानुको लागि मृग बाघहरू आउँदाखेरि उहाँले चाहिँ ढुकेर यहाँनिर चाहिँ हन्टिङ गर्नुहुन्थ्यो अरे। अनि यहाँनिर चाहिँ पहिले जोडी हाँस सधैँ आउँथ्यो अरे, त्यसैले यसको नाम चाहिँ हाँस पोखरी रहेको रे भन्नुहुन्छ। अहिले चाहिँ हामीहरू हाँस पोखरीको परिक्रमा गरिरहेको छौँ। अगाडि अगाडि चाहिँ हाम्रो सास बुबु हुनुहुन्छ, अनि जितेन दाई, भैरव जाँदै हुनुहुन्छ। यो पोखरीलाई निहाल्दै यसको दृश्यहरू खिच्दै। पछि पछि चाहिँ पानीहरू यो माथि माथिसम्म हुन्छ बर्खामा। बुबु यहाँ कति पटक आइसक्यौ तिमी? 12-13 पटक। अब चाहिँ हामी यो फाँटहरूलाई, यो ठाउँहरूलाई छोडेर जाने टाइम पनि आइसकेको छ। अब फेरि कुनै दिन आउने नै छौँ। आजको लागि चाहिँ यो ठाउँहरू, यो फाँटहरूलाई बिदा गर्यो है त साथीहरू। एकचोटिको लाइफ त छ, यो लाइफमा चाहिँ धेरैभन्दा धेरै मेमोरीहरू म चाहिँ राख्न चाहन्छु। सो मलाई चाहिँ डाँडा पाखाहरू, फाँटहरू एकदमै धेरै मनपर्छ। यहाँ चाहिँ चौरीको दुध खानु लागिरहेको छु। खै यस चौरीको दुध
एकदम तागत दिने,
घाँस केही छैन आज, एकदमै तागतिलो यहाँको जडीबुटीहरू खाएको।
तागत दिने खाएको।
हजुर, कहाँबाट आउनुभएको आन्टी?
हजुर, 3 तालेदेखि
ए सधैँ बस्नुहुन्छ यहाँ कि?
होइन, 6 महिना मात्रै बस्छु।
6 महिना। ए त्यही त हजुर।
जाडोले मरिहाल्छ सधैँ बस्दा।
है मै पार्न आँट्नु भएको?
हजुर,
एकचोटि यो चलाउँदा हुन्छ,
हुन्छ, घिउै बनायो भने त झन् राम्रो।
यसरी चलाउने रहेछ यो चाहिँ। फेरि यतातिर यस्तो हुन्छ के पार्ने। दाइले चाहिँ यहाँ घिउ पार्दै हुनुहुन्छ, चौरीको घिउ। चाहियो भने दाइलाई सम्पर्क गर्दा पनि हुन्छ होइन? तपाईँको नम्बर छ, फोन नम्बर भनिदिनुहोस् त।
फोन नम्बर छ 98।
98 425 19 733। दाईको नाम चाहिँ डेन्डी शेर्पा।
डेन्डी शेर्पा भन्छ।
उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरूले चौरीको छुर्पी दुध चाहिएमा।
हजुर हजुर हजुर,
एकदमै अर्ग्यानिक लोकल पाउन सक्नुहुन्छ। यसरी बनिँदैछ यहाँ साथीहरू घिउ।
यो चाहिँ घिउ बनाएको हो।
हामी बाहिरै खान्छौँ।
बाहिर बाहिर यहाँ धुवाँ हुँदैछ बाहिर।
हजुर दाइ, कति वर्षदेखि यहाँ बस्दै हुनुहुन्छ तपाईँ?
म त 2020 सालमा यो गोठैमा जन्मेको उहिले।
ए हजुर है।
हामी सालपाली खाल भन्छ हामीलाई, अनि म उहाँकै नाति खाल हो हामी।
ए हजुर हजुर। ए हजुर हजुर
सालपाली अन्तारे सालपाली कान्छा भन्ने उहिलेको बुढाहरूको छोराछोरीहरू हो हामी।
हजुर।
हाम्रो चाहिँ बाउ चाहिँ कान्छा, सालपाली कान्छा।
ए हजुर। यो चाहिँ यहीँ बनाउनु भएको छुर्पी है?
हजुर, यहीँ बनाएको
यो छुर्पी चाहिँ कसरी बेच्नुहुन्छ?
पिसको 100 रुपियाँ।
100 रुपियाँ पिस। ए अहिले चाहिँ हामी मयुको डेन्डी दाईको गोठमा, डेन्डी शेर्पा दाईको गोठमा हामी यहाँ चौरीको दुध खाँदैछौँ। एकदमै स्वादिलो छ होइन दाई? यो चाहिँ लोकल यहाँको,
यसले हामीलाई धोद्रेसम्म पुऱ्याउँछ, केही नखाई यति खाएपछि।
तर यसले पचाउनु चाहिँ फेरि गाह्रो पर्छ है। यहाँको दुध एकदमै पोसिलो हुन्छ। सो
छेर्दै जाने बाटोभरि।
त्यही हो साथीहरू, हामी चाहिँ स्वर्गमा है, स्वर्गमा। स्वर्ग भन्नु सजिलो मात्र हो, तर आउनुको लागि चाहिँ लास्टै गाह्रो छ है साथीहरू। आजको भिडियो चाहिँ मैले बनाइसकेँ। अहिलेसम्म कसले हेरिदिनु भयो, thank you so much everyone for watching my video. If you like this video please click subscribe, live your life, live your dream. यदि तपाईँहरूलाई ममा के कति कमजोरी छ, कस्तो लाग्यो यो भिडियो, तल कमेन्टमा प्रतिक्रिया लेखिदिनु होला। यदि मेरो भिडियो राम्रो या नराम्रो लागेमा कमेन्ट गरिदिनु होला। राम्रो लाग्यो भने थम्स अप दिनु होला, नराम्रो लाग्यो भने तपाईँहरूले के कमी कमजोरी छ त्यो चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला, ताकि मैले नेक्स्ट टाइम सुधार गर्नु सकौँ। Thank you so much everyone. फेरि भेटौँला नेक्स्ट भिडियोमा।